Himal Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ भरत दाहाल। उहाँ विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीको अध्यक्ष हुनुहुन्छ। आज म उहाँसँग विशेष गरी इरान र इजरायल बीच जारी युद्ध, यसको नतिजा, यसले नेपालमा पार्ने प्रत्यक्ष असर र समग्रतामा विश्वको पछिल्लो भू राजनीतिको विषयमा विशेष कुराकानी गर्दैछु। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
इरान र इजरायल बीच युद्ध सुरु भएको छ। इजरायलमाथि इरानले 300 वटा भन्दा बढी ड्रोन र मिसाइल प्रहार गरेको छ। यो युद्धको अलिकति पृष्ठभूमिमा, यो युद्धको मुख्य कारण चाहिँ गएको अप्रिल 1 मा सिरिया स्थित इरानी दूतावासमा इजरायलले गरेको आक्रमण मुख्य कारण हो कि अथवा यो युद्धको पृष्ठभूमि पहिलेबाट तयार हुँदै आइरहेको थियो?
अब यसलाई तपाईँले भने झैँ जस्तो निमित्त कारण तात्कालिक बाहिर सबैले देख्ने कारणलाई लिने हो भने अब अप्रिल 1 मा जो हमला भयो कारण त्यही हो। त्यसको इरानले कुनै पनि हिसाबले बदला लिनु थियो, किनभने दूतावासमा हमला भएको थियो। यसको मतलब हो इरानमाथि हमला भएको थियो। यिनको कूटनीतिक चाहिँ तपाईँको मान्यता अनुसार इरानमाथि हमला भएको थियो र इरानमाथि हमला भनेपछि एउटा सार्वभौम देशमाथि इजरायलले हमला गरेको थियो। अब त्यसको जवाफ नदिँदाखेरि त्यसको असर नराम्रो पर्ने स्वाभाविक थियो। जस्तो इरानको एउटा सार्वभौम राष्ट्रको रूपमा हैसियत नरहने खतरा बढेको थियो, त्यसपछि त्यसको जवाफ इरानले दिनै पर्ने थियो र त्यो चाहिँ देख्ने तात्कालिक कारण भयो। तर मलाई के लाग्छ भन्छ भने इरानको हमला त्यो कारणसँग मात्रै जोडिएको छैन। जस्तो योभन्दा अगाडि पनि त जस्तो इरानका जर्नल त धेरै मारे यिनीहरूले। यही चाहिँ हमाससँग युद्ध सुरु भइसकेपछि इजरायलले इराक र सिरियामा चाहिँ 3 जना इरानी जर्नल मारेछ। अथवा अमेरिकाले सुलेमानीलाई पनि मार्यो, 2020 मा सुलेमानी मार्यो ट्रम्पको पालामा। तर इरानले बदला लिन सकेको थिएन, हैन। जस्तो इरानसँग त्यो सबै वातावरण बनेको भए यी सबै घटनामा उसले बदला लिन्थ्यो। अहिले परिस्थिति अलिकति फरक छ। अहिले फरक के छ भन्छ भने म तपाईँलाई दुईटा तिनवटा कुरा जोड्छु यसमा। तिनवटा कुरा, जस्तो एउटा यो इरानको यो हमलाको पृष्ठभूमि एउटा छ। गएको अक्टोबर 7 मा सर्गेई उनी रुसी इन्टेलिजेन्सका प्रमुख, उनले एउटा भनाइ सार्वजनिक गरेका छन्, हैन। त्यो तास समाचार एजेन्सीमा आएको थियो। उनले के भनेका छन् भन्दाखेरि 2024 को विश्वको उथलपुथलको जो चाहिँ तपाईँको समय हो त्यसको इपिसेन्टर मध्यपूर्व हो भनेका छन्, अरब जगत भनेका छन्, हैन।
हजुर हजुर
उनले दुईटा कुरा सङ्केत गरे, एउटा 2024 विश्वको उथलपुथलको वर्ष हो, हैन, वार पारको चाहिँ एउटा लक्षण यसैभित्र देखा पर्छ यही 24 भित्रै। दोस्रो त्यसको इपिसेन्टर केन्द्रबिन्दु मध्यपूर्व हो भनेका छन् उनले। एउटा अब इन्टेलिजेन्सको प्रमुख भनेपछि रुसमा पुटिन पछिको शक्तिशाली मान्छे, हैन, मर्यादा क्रमले हेर्ने हो भने पनि पुटिन पछिको मान्छे र उनको बोली बिना हिसाब किताब बिना योजना त उनको बोली त आएको छैन, व्यक्तिगत रूपमा गफ त गर्दैन त्यो जिम्मेवारी भएको मान्छेले। यसैले पनि के बुझाउँछ भन्छ भने पश्चिमा शक्तिहरूलाई समाप्त पार्ने मध्यपूर्वबाट नै यिनको अन्त्य गर्ने एउटा बृहत डिजाइन तयार छ भन्ने कुरा उनको त्यो बोलीबाट देखिन्छ। एक दोस्रो मैले चाहिँ घटना के देख्छु भन्छ भने जस्तो यो इरानले जो हमला गर्यो योभन्दा 3 दिन अगाडि, 3-4 दिन अगाडि रुसी विदेश मन्त्री बेजिङमा छन् र त्यहाँ वाङ यीसँग चाहिँ एउटा सम्झौता भएको छ र त्यो धेरै ठुलो गम्भीर छ। त्यो सम्झौता के छ भन्छ भने युरेसियन क्षेत्रको सुरक्षाको लागि भन्ने छ। युरेसियन भनेको अहिलेको रुसदेखि यता र सम्पूर्ण एसिया, यो क्षेत्रको सुरक्षाको निम्ति उनीहरूले दुईटा एग्रिमेन्ट, दुईटा सम्झौता गरे।
हजुर हजुर
एउटा चाहिँ रुस वा चीनमध्ये कुनै एउटा देशमाथि अर्को पक्षले हमला गर्यो भने एकले अर्कोलाई सघाउने, भनेपछि चीनमाथि जस्तो चाहिँ तपाईँको कसैले हमला गर्यो, जस्तो फिलिपिन्ससँग जो दृश्य देखा परिरहेको छ नि अहिले अमेरिकाले जो योजना बनाएको छ, चीनमाथि कसैबाट हमला भयो अथवा रुसमाथि भयो भने त्यो रुसले पनि सघाउने, चीनले पनि सघाउने। र त्यसमा चाहिँ तपाईँको थप सहमति के छ भन्छ भने हामीसँग विचार र मन मिल्ने भनेको छ। हामीसँग विचार र मन मिल्ने जति पार्टनर छन् यो सेक्युरिटी गठबन्धनको निम्ति वार्ता अगाडि बढाउने भनेको छ। र अब चीन र रुसका बीचमा जो सहमति भयो त्यसलाई उनले डबल काउन्टर एक्सन भनेका छन्, होइन, दोहोरो रूपमा काउन्टर गर्ने, एउटाले मात्र होइन, एउटा माथि आइलाग्यो भने दोहोरो काउन्टर गर्ने भन्ने छ।
हजुर हजुर
अब यसको चाहिँ 3-4 दिनपछि इरानले हमला गरेको छ।
हजुर हजुर
भनेपछि पर्दामा देखिएन, तर त चीन र रुसका बीचमा जब यो एग्रिमेन्टको स्तरमा गयो, सहमतिको स्तरमा गयो भने यो सहमतिमा पुग्नुभन्दा अगाडि उनीहरूको सर्कलमा त विश्वभरि कुरो भएको छ। त्यो सम्पूर्ण तयारी भइसकेपछि इरानले हानेको छ, इरानले हानेको छ।
हजुर हजुर
मैले हमासको चाहिँ आक्रमण पनि त्यही ढङ्गले देख्छु। त्यस कारणले यो लगभग पश्चिमीहरूका विरुद्धमा अब निर्णायक चाहिँ तपाईँको दिशामा जाने योजनाले मूर्त रूप लिएपछि इरानले हात हालेको छ। उसलाई हाल्न जरुरी पनि थियो, इजरायलले चाहिँ दूतावासमाथि नै हमला गरिसकेपछि हाल्न जरुरी पनि थियो। र अब यो हालिसकेपछि जो चाहिँ परिस्थिति देख्यो नि, मेरो केही निष्कर्षहरू छन्। पहिलो कुरो, मध्यपूर्वमा अमेरिकनहरूको हेजिमोनी समाप्त भयो, अब टुङ्ग्यो, होइन। तपाईँको इजरायलको भनौँ अथवा अमेरिकाको जो एकाधिकार थियो नि त्यसको अन्त्य भयो। अन्त्य किन भयो? केही कारणले भयो। अब त्यो ढङ्गले निशाना बनाएको छन्। जस्तो इरानले ठुलो हमला गरेको छैन, जस्तो इजरायलमा ठुलो नोक्सानी पुर्याउने हिसाबले दिएको छैन, गरेको छैन, तर उसको सार्वभौम सत्तामाथि हमला त गर्यो।
हजुर हजुर
अब इजरायलमाथि हमला गर्यो आफ्नो जमिनबाट भने इजरायलको सार्वभौम सत्तामाथि हमला गर्यो, होइन। त्यो त उसको सार्वभौम सत्तालाई जुन दिएको चुनौती हो, उसले हमला गर्यो। अब परिणाम के देखियो भन्छ भने जस्तो अमेरिकाको अन्त्य भयो, मलाई मैले किन भनेको भन्छ भने पहिलो कुरो त्यसको जवाफ इजरायलले दिन सकेन अमेरिकन दबाबमा।
हजुर हजुर
र अमेरिकाले के भन्यो, बाइडेनले इरानमाथि बदलाको कारवाही गर्यो भने हामी साथ दिन सक्दैनौँ, हामी अलग छौँ भन्ने भने, होइन। व्हाइट हाउसबाटै वक्तव्य आयो। अब जस्तो अब चाहिँ तपाईँको माने इजरायलले चाहिँ तपाईँको इरानमाथि हमला गर्यो भने अमेरिका त्यसबाट अलग रहने भन्ने उनीहरूले वक्तव्य जारी गरेका छन्, होइन। अब त्यसको सङ्केत के हो? हामी डुबिसकेका छौँ भन्ने हो त्यसको। किन इरानलाई छुने हो भने त्यो सिधै वार चाहिँ तपाईँको रुस र चीनसँग गयो, होइन। उनीहरू त्यति कुरा त बुझ्छन्। त्यो सिधै चीन र उनले के बुझेका छन् भन्दाखेरि रुस र चीनको सहमति बिना इरानले हानेको छैन र इरानलाई छुने हो भने रुस र चीन लगायत उनको जति पनि ब्लक हो त्यो सबै आइलाग्छ भन्ने थाहा छ, जसलाई अमेरिकाले थेग्न सक्ने सम्भावना छैन।
हजुर हजुर
अमेरिका आफै पनि छिन्नभिन्न छ, नेटो आफै पनि छिन्नभिन्न छ। एउटा त्यसले देखाउँछ अमेरिकाको चाहिँ तपाईँको मोनोपोली सिद्धो त्यहाँ। दोस्रो के भन्छ भने जस्तो अरबी देशहरू जहाँ जहाँ अमेरिकन सेना थिए, जस्तो युएई, साउदी अरब भयो, कतार भयो, बहराइन भयो, अब ओमान भयो, सबै देशमा छ त्यहाँ। उनीहरू कसैले पनि इरान विरुद्ध आफ्नो जमिन र आकाश प्रयोग गर्न दिँदैनौँ भनी प्रतिबन्ध लगाए। अब अमेरिकन सेनाको औचित्य पनि समाप्त भयो, होइन। जस्तो इरान विरुद्ध हाम्रो क्षेत्र प्रयोग गर्न दिँदैनौँ भनेपछि अमेरिका लड्ने कहाँबाट त? अब अमेरिका लड्नु पर्यो, अमेरिकाबाट आएर लड्नु पर्यो, होइन, अमेरिकाबाट आएर लड्नु पर्यो, जो सम्भवै छैन।
हजुर हजुर
त्यस कारणले त्यो जो जमिन पाएन नि, यसले गर्दाखेरि मध्यपूर्वमा उनको जो उसको जो सेक्युरिटी चाहिँ तपाईँको गठबन्धनको नाम जुन शक्ति थियो त्यसको पनि अन्त्य भयो, होइन। मैले दोस्रो बुझेको त्यसको पनि चाहिँ अवसान भयो। र तेस्रो चाहिँ मैले महत्त्वपूर्ण चाहिँ पाटो यसको के देख्छु भन्छ भने यसले चाहिँ तपाईँको विश्वमा यस्तो असर गर्छ नि, अब यस्तो असर गर्छ किन भन्छ भने अमेरिका छैन भन्ने सन्देश गयो।
हजुर हजुर
जस्तो हिजो के थियो भन्छ भने जस्तो अफगानिस्तानको घटना, ऊ भागेको मात्रै हो, होइन, ऊ भागेको मात्रै हो, कसैसँग जुधेर होइन। उसले हामी सम्झौता गरेर गयौँ भन्यो, होइन, दुनियाँले भाग्यो भने बुझ्यो, तर उसलाई कुतर गर्ने ठाउँ थियो। जस्तो युक्रेनमा उसले हातै हालेको थिएन, ऊ पन्छिन सक्ने ठाउँ थियो, होइन, ऊ अलिकति साइड लाग्ने ठाउँ थियो। अथवा ताइवानतिर उसको बाँकी युद्ध मात्रै छ, त्योभन्दा अगाडि बढ्न सकेका छैन। तर इरानसँग चाहिँ तपाईँको मुछ्यो भने प्रत्यक्ष लड्नु पर्यो, अब सिधै लड्नु पर्यो, जो हालतमा अमेरिका छैन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ कि मलाई भन्छ भने अब यसको विश्वव्यापी असर पुग्छ।
यसको विश्वव्यापी असर हुन्छ र मलाई लाग्छ अमेरिकनहरूलाई लखेट्ने, सिङ्गो पश्चिमीहरूलाई लखेट्ने चाहिँ यो अभियान विश्वभरि अब सुरु हुन्छ र पश्चिमी जगत पनि फाट्यो, नराम्ररी फाट्यो। जस्तो अहिले मैले प्रतिक्रिया, जस्तो जर्मनीले इरानको निन्दा गर्यो, ब्रिटिसहरूले गरे गर्ने भए, अमेरिकनहरूले गरे गर्ने भए, हैन। तर युरोपियन युनियनका धेरै देशहरूको त्यो देखिएन। जस्तो इटलीले संयमताको निम्ति मात्रै आग्रह गर्यो र इरानको विदेश मन्त्रीसँग फोन वार्ता गर्यो।
हजुर हजुर
त्यो भनेको अमेरिकन लाइनमा छैन, उसले सन्देश दियो, सङ्केत दियो। अब त्यसपछि स्पेनले के भनिरहेछ भन्छ भने हामीले केही समयपछि फिलिस्तिन राज्यलाई आधिकारिक रूपमा हामी मान्यता दिन्छौँ भनेर स्पेनले घोषणा गरेको छ। भने यिनीहरूले बाटो देखाइरहेछन्, हामी तिम्रो बाटोमा छैनौँ। र यो घटनालाई धेरैले विरोध गर्न किन मिलेन त भन्छ भने इजरायलले हमला गरेपछि इरानले नगर्ने कारण के, हैन? या त इजरायलको पनि निन्दा हुनुपर्थ्यो, त्यो निन्दा कसैले गरेन, हैन, पश्चिमाहरूले गरेनन्।
हजुर हजुर
भनेपछि अब इरानका विरुद्धमा जाने कसरी, के कारणले जाने, के आधार, धेरै देशहरूलाई यो सोच्न बाध्य बनाएको छ। पश्चिमा जगतमा ठुलो विभाजन आइरहेछ, किन त्यही पश्चिमाहरूभित्र पनि जसले अलि मूल्य र अन्तर्राष्ट्रियको कानुनको कुराहरू छन्, उनले दुईटा घटना हेरेका छन्। एउटा चाहिँ तपाईँको सिरियामाथि इरानी दूतावासको हमला, होइन, त्यो त अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन मात्र होइन, त्यो त चरम गुन्डागर्दी हो, त्यो चरम गुन्डागर्दी।
हजुर हजुर
र अर्को त्यही घटना गरे अमेरिकन उक्साहटमा अर्को एउटा घटना घटिरहेको छ इक्वेडरमा। इक्वेडरको अहिलेको अमेरिकन पिठ्यु सत्ताले चाहिँ तपाईँको पूर्व उपराष्ट्रपतिलाई मेक्सिको दूतावासभित्र चाहिँ आक्रमण गरिकन गिरफ्तार गरेर चाहिँ तपाईँको पक्रिया छ, होइन, दूतावासमाथि पुलिस पठाएको छ, होइन।
हजुर हजुर
यो अमेरिकनले गरिरहेको छ, यो चाहिँ हेरिरहेको छ नि। यसले गर्दाखेरि अमेरिकनहरू साह्रै नाजुक ठाउँमा पुगेको मैले देख्छु। र अमेरिकनहरूले छोए भने उनले अब ठुलो युद्धको सामना गर्नुको मैले विकल्प अरू कुनै पनि विकल्प देख्दैन। र उनीहरू साह्रै नाजुक अवस्थामा गए भन्ने त कहाँ देखिन्छ भन्छ भने यही इरानलाई हमला गर्नबाट रोकिदिनुको निम्ति अमेरिका यति डराएको छ नि अहिले, हमला गर्नबाट रोकिदिनुको निम्ति सी जिनपिङसँग चाहिँ फोन गरे बाइडेनले, चिनिया राष्ट्रपतिसँग, इरानलाई चाहिँ रोकिदिनु पर्यो, इजरायलमाथि हमला नगरोस्, होइन।
हजुर हजुर
अनि उनले युएसँग यो प्रस्ताव राखे, इरानसँग कुरो गर, साउदीसँग राखे, कतारसँग राखे, होइन, सबैसँग प्रस्ताव राख्यो। इरानले हान्छ भन्ने थाहा थियो, हानेपछि या त जानु पर्यो, अब लाज जोगाउने हो भने जानु पर्यो, जाने स्थिति छैन, नत्र भने हाम्रो बेइज्जती हुन्छ, साग सबै जान्छ भन्ने त थाहा थियो। त्यस कारणले इरानले नछोस् भनेर अमेरिकाले बारम्बार बारम्बार के गरिरहेको थियो इजरायल दबाब, जस्तो हेजबुल्लासँग नभिड, यो ठुलो गल्ती हुन्छ, होइन, अथवा चाहिँ त्यो राफामा जो आक्रमण गरी तयारी गरिरहेको छ नि इजिप्टको सिमानामा, त्यहाँ गल्तीले पनि हमला सुरु नगर, अथवा इरानसँग नमुछे। अमेरिकाले उसलाई बारम्बार चेतावनी दिएको थियो, चेतावनी दिएको थियो पहिलेदेखि, किन अमेरिकाले त्यो डर त थियो, बुझेको थियो। तर इजरायलले किन टेरेन भन्छ भने इजरायल आफै फस्यो, जस्तो गाजामा फस्यो, हमाससँग फस्यो, उम्किने कसरी त, होइन।
हजुर हजुर
अब त्यो युद्ध त अन्त्य त कहीँ पनि देखिन्न, होइन, युद्ध लाम्बिने भयो, हमास निमित्यान नहुने भयो, बरु हुथी र चाहिँ तपाईँको हिजबुल्लासँग पनि बाझ्यो। त्यस कारणले त्यो दलदलमा जो यहुदीहरू फसे त्यसबाट पार पाउन उनले जेलेन्स्कीको फार्मुला अपनाएका हुन्। अहिले इरानमाथि जो हमला भयो नि सिरियामा, जेलेन्स्कीको फार्मुला के भन्छ भने म एक्लै रुससँग लड्नु पर्यो भनेर पोर आफ्नै जमिनबाट पोल्यान्डमा मिसाइल हाने उनीहरूले, हानेर चाहिँ तपाईँको 10 मिनट पनि नबित्दै रुसले चाहिँ पोल्यान्डमाथि नेटो देशमाथि हमला गर्यो।
हजुर हजुर हजुर
ल नेटो देशको बैठक बसेर तुरुन्तै रुसमाथि हमला सुरु गरिहाल्नु पर्यो भन्ने वक्तव्य जारी गर्यो। किन आफू बाँच्नुको निम्ति अरूलाई चाहिँ तान्न खोजेको छ क्या उसले। र अहिले यहुदीहरूको ठ्याक्कै रणनीति त्यही हो। उनीहरू कहाँ गए, हामी फस्यौँ, हमासको नाममा हामी दलदलमा फस्यौँ, ठुलो घेरामा चक्रव्यूहमा फस्यौँ, यसबाट उम्किने हो भने पश्चिमाहरूलाई युद्धमा तान्नुको विकल्प छैन। इजरायलीहरूले त्यो कारणले सिरियामाथि हानेका हुन्, त्यो अमेरिकाले बुझेको छ। बुझेको छ र इरानले जवाब दिइसकेपछि अब अमेरिकाले के भन्नु पर्यो, अब इजरायललाई उद्दण्ड हुन दिनु भएन, ऊ त आफै सिद्धिनु भयो। अब उसले के भन्यो अहिले, अब इरानमाथि काउन्टर चाहिँ तपाईँ एट्याक गरिस् भने हामी चाहिँ तेरो साथमा छैनौँ, हामी त्यसमा मुछिन सक्दैनौँ भनेर व्हाइट हाउसबाट वक्तव्य जारी गर्नुपर्ने स्थिति आयो। र यसको तस्बिर, मेरो अन्तिममा कुरो यसको तस्बिर के हो भन्छ भने मैले त बारम्बार भन्दै आएको हो, पश्चिमाहरू अब त्यो सबै चाहिँ भताभुङ्ग भएर ढलेको, उही भुइँचालो आउँदाखेरि कुनै ढलहरू गर्छन् नि, गरडाम गुरुम ढलेको चाहिँ दृश्य देखिन बाँकी हो। अमेरिकी वर्चस्वको पश्चिम दुनियाँको अन्त्य भइसकेको छ र दुनियाँ बिल्कुलै नयाँ युगतिर अगाडि बढिसकेको छ र त्यसका लक्षण पनि आइसकेका छन् भन्ने कुरा त कहाँबाट देखिन्छ भन्छ भने अहिले भर्खरै मैले तपाईँसँग पनि नाइजरको कुरा गरेको थिएँ केही समय पहिले, फ्रान्सलाई निकाले, फ्रान्स निस्क्यो, बेइज्जतीपूर्वक निस्क्यो र अहिले अमेरिकनहरूलाई अल्टिमेटम दिएका छन्। अमेरिकन सेना छ 1000 त्यहाँ अझै होइन, अमेरिकन सेनालाई उनले चाहिँ एउटा मिति दिएर अल्टिमेटम दिएका छन् यहाँबाट निस्क, र अल्टिमेटम दिए र त्यहाँ रुसी सेना गयो।
हजुर
अहिले रुसको सेना लगेर उनको रुसको एयरबेस क्याम्प, वायु सेनाको क्याम्प राख्ने हामी राख्दैछौँ भनेर नाइजेरियाले घोषणा गर्यो। यो हालतबाट उनीहरू गइरहेका छन् र उनीहरूले युक्रेन होस् वा पछिल्लो हमास, त्यो उन्माद मातले एक खालको मातले हो उनले जो छोए नि, जस्तो रुसलाई जो छ नि त्यो उन्माद हो त्यो अमेरिकनहरूको होइन।
हजुर हजुर।
भित्र आफू चाहिँ खोक्रो भइसकेको छ, तर त्यो घमण्डले रियलाइज गर्दैन, महसुस गर्दैन। र उनी के भयो भन्छ भने हामी कहाँ छौँ भन्ने त्यो उनले त्यो महसुसै गर्न सकेनन् र उनले छोए, त्यो नै यिनको निम्ति काल बन्यो। उनको अन्त्यको चाहिँ एउटा श्रृङ्खला तीव्र भयो भन्ने चाहिँ त्यो चरण सुरु भयो भन्ने मलाई लाग्छ।
भनेपछि अहिलेको श्रृङ्खला चाहिँ मध्यपूर्वबाट पनि अब अमेरिकालाई उसको वर्चस्व त्यहाँबाट पूर्ण रूपमा हटाउनको निमित्त यो एउटा प्रक्रिया सुरु गर्यो रुस र चीनले।
सुरु भयो, एकदम एकदम सुरु भयो। नै त्यहाँ त कस्तो मात्रै भयो भन्छ भने अब त अमेरिकाको निम्ति कस्तो भयो भन्छ भने जस्तो अहिले सिया र सुन्नी भन्ने लडाइरहेको थियो, मैले समाचार हेरिरहेको छु, जस्तो साउदी भयो, युएई भयो, जोर्डन भयो, मिश्र भयो होइन, जति पनि सुन्नी बहुल देश छन् इरानको पक्षमा लाखौँ मान्छे सडकमा आइरहेछ इरानको पक्षमा।
हजुर हजुर
अब त्यो अमेरिकनलाई सघाइराखेका जो अहिलेसम्म हुन त अहिले त्यस्तो छैन, जस्तो त्यहाँभित्रका धेरै ब्रिक्समा सामेल भइसकेका छन्, साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा सामेल भएका छन्, जस्तो साउदी र चाहिँ तपाईँको युएई आफै पनि, इजिप्ट आफै पनि होइन, हिजोको अवस्था त छैन।
हजुर हजुर
तर पनि अब झन् के रहेन भन्छ भने सुन्नी बहुल तपाईँको देशहरूलाई अगाडि राखेर इरानको सामना गर्ने पनि स्थिति अब रहेन। किन भन्छ भने अब त त्यहाँको जनमत कहाँ ध्रुवीकरण भयो भन्छ भने कोही अमेरिकनको पिठ्यु बाँकी छ भने पनि अब त्यो कति खतरामा पर्यो भन्छ भने इरानको विरोध पनि गर्न नसक्ने हालतमा उनीहरू गए।
हजुर हजुर
जस्तो आफ्नो जमिन प्रयोग गर्न नदिने घोषणा गरे नि, किन भन्छ भने आफ्नै देशभित्र रहने स्थिति छैन। किन इरान चाहिँ कुनै धार्मिक सम्प्रदायबाट काम गरिरहेको छैन। तपाईँको हमास त सुन्नी सङ्गठन हो नि, हमास त सुन्नी सङ्गठन हो, तर हमासलाई सघाउने भनेकै सिया समूहहरू छन्, जस्तो इरान पनि सिया हो, हिजबुल्ला पनि सिया हो, हुती पनि सिया हो। त्यही सियाहरूको आडमा चाहिँ हमास लडिरहेछ। तर त्यो सुन्नी सङ्गठनलाई सुन्नी देशहरूले त साथ त दिएनन् नि होइन। कुनै चाहिँ इजरायलका विरुद्धमा निर्णायक ढङ्गले जान त कसरी कदम चाल्न सकेन, यो त देखा छ, पब्लिकले त देखा छ। त्यसैले उनीहरू सबै जोखिममा पनि परे। अब दायाँ बायाँ गर्ने बित्तिकै उनीहरू आफै पनि जोखिममा परे। अमेरिकाले पनि आफ्ना क्याम्पहरू अब प्रयोग गर्न नपाउने भएपछि त्यसको औचित्य समाप्त भयो। अब मलाई लाग्छ अब प्रयोग गर्न सक्दैन, ती देशहरूले दिँदैनन्, कमसेकम अब खतराबाट दिँदैनन्।
हजुर हजुर।
र इरानले धम्की पनि दिएछ, हामी विरुद्ध कुनै मुस्लिम देशले अर्को देशले आफ्नो जमिन दियो भने त्यसलाई हामी बाँकी राख्दैनौँ भन्ने इरानले वक्तव्य पनि दिएछ।
यो घटनाहरू जसरी आयो, अब कतिपय पश्चिमा सञ्चार माध्यममा चाहिँ अमेरिका र बेलायतबाट प्रभावित मानिसहरूले यो घटनालाई इरानले हानेका सम्पूर्ण ड्रोन र मिसाइल चाहिँ अमेरिका र बेलायतले आकाशमै ध्वस्त बनायो, प्रति काउन्टर गरेर जमिनमा एउटा पनि खस्न दिएन र अब इरानमाथि धेरै ठुलो आक्रमण हुन सक्छ त्यो कोणबाट पनि आइरहेको छ। त्यसमा कति सत्यता छ?
होइन, यस्तो आक्रमण हुनसक्छ, त्यसलाई किन युद्ध हो, युद्ध भइसकेपछि अब आक्रमणै हुँदैन त अब भन्न सकिन्न। तर अर्को कुरो तपाईँले भनेको के हुन्छ भने त्यो घोडाहरूको धर्म हो। त्यो घोडा इजरायलको आज रिपोर्ट आएको छ, आज मात्रै मैले पढेँ, उसले इजरायलको रिपोर्ट, सरकारी रिपोर्ट आएको छ, त्यसले के भन्छ भने जो उसको एयरबेसमा हान्यो नि इरानले, 9वटा मिसाइल चाहिँ तपाईँको खसे र एयरबेसमा चाहिँ नोक्सानी पुर्याए भनी इजरायलको रिपोर्ट आएको छ होइन।
हजुर हजुर
अब अमेरिकाले 99% चाहिँ यसका ड्रोन र मिसाइलहरू हामीले इन्टरसेप्ट गऱ्यौँ भनेको छ इजरायल उसले। अब आज इजरायलको रिपोर्ट आएको छ, 9वटा ड्रोनहरूले चाहिँ तपाईँको नोक्सानी पुर्याए भन्ने आएको छ।
हजुर हजुर
भनेपछि 9वटाको चाहिँ 1% कति हुन्छ, 99% कति हुन्छ बाँकीको भनेपछि 9लाई 1% मान्ने हो भने 100 पुग्न चाहिँ 900 हुने भयो। 900 चाहिँ मिसाइल हाने आउनु पर्यो। यिनले भनिरहेछन् 300 हाने, अब उसले भनिरहेछ 9वटा मिसाइलले क्षति पुर्यायो भनिरहेछ। अब ड्रोनको कुरा उनले सबै समाचार दबाइरहेछन्।
तपाईँको यस्तो आगो छ, यसरी चाहिँ तपाईँको विस्फोट भएको छ नि, त्यो भिडियो हेर्दाखेरि पनि देखिन्छ। भनेपछि नोक्सानी केही भएको छ, तर पनि मूल चिज त्यो होइन। मूल चिज के हो भन्छ भने होला युद्धमा कतै थोरै नोक्सानी, कहिले बढी नोक्सानी।
हजुर।
फेरि इरानले आफूसँग भएको ठुलो शक्ति पनि प्रयोग गरेको छैन, उसले सिम्बोलिक हमला गरेको छ, सिम्बोलिकै हमला गरेको छ। अब ठुला चाहिँ घातक जस्तो हाइपरसोनिक मिसाइलहरू, क्रुज मिसाइलहरू त उसले प्रयोग त गरेको छैन। त्यस कारणले गर्दाखेरि उनीहरूले इन्टरसेप्ट गरे, त्यो स्वाभाविक थियो होइन। अब 1% भनी उनको प्रचार भयो, त्यो लुकाउनुको निम्ति लाजले उनले गरे उनको प्रचार भयो। त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भन्छ भने एउटा सार्वभौम देशमाथि, मैले भन्छु त्यो अमेरिकामाथि पनि हो, इजरायलमाथि हमला भने अमेरिकामाथि हो, उनीहरूमाथि हमला हुँदाखेरि उनीहरू काउन्टर अट्याक गर्न सकेनन्। महत्त्वपूर्ण कुरा यो हो। जवाबी कारबाही गर्न जब सकेनन् भने उनीहरूले त चाहिँ पराजित मानसिकतामा गइसके उनीहरू। हामी त त्यसको सार, त्यसले सन्देश के दिइरहेछ त्यो त हेर्नु पर्यो। र काउन्टर किन गरेनन्, काउन्टर किन गरेन त? यिनले भनेको जस्तो इरान कमजोर भइरहेको भए काउन्टर गर्दैन थिए होइन, काउन्टर गर्थे। त इरानमाथि काउन्टर गर्ने हो भने हामी सिद्धिन्छौँ भन्नेमा यिनीहरू पुगे। काउन्टर नगरेको कारण त्यही होइन।
त्यसको पछाडि रुस र चीन छ भन्ने कुरा चाहिँ।
रुस र चीन त छ, त्यो भूराजनीतिले पनि उनलाई त त्यहाँ लग्छ लग्छ।
हजुर हजुर
त्यो मात्र होइन, इरानै पनि कमजोर देश होइन।
हजुर हजुर
जस्तो चाहिँ इजरायलसँग तपाईँ चाहिँ युट्युबमा हेर्नुहोस्, उनका दुई देशका हतियारको तुलना गरेर थुप्रै पाइन्छन्। इजरायलसँग परमाणु बम छन्, कुरो त्यति हो, त्यसकै धाक देखाइरहेछ उसले।
हजुर हजुर।
होइन भने हर हतियारको मामिलामा इरान अगाडि छ, हर हतियारको मामिलामा इरानै अगाडि छ अहिले पनि, इजरायलभन्दा ठुलो शक्ति छ। तर अब चाहिँ तपाईँको परमाणु बम प्रयोग गर्नु पर्यो होइन। जस्तो उनीहरूले इरानमाथि विजय हासिल गर्ने हो भने परमाणु बम प्रयोग गर्नु पर्यो। अनि परमाणु बम प्रयोग गरेपछि यिनी बाँकी रहन्छन्, अनि यिनीमाथि परमाणु बम प्रयोग हुन्छ कि हुँदैन, त्यो अमेरिकाले त त्यो त बुझ्छ नि
अबको परिस्थिति चाहिँ कस्तो होला? जस्तै इजरायलले इरानमाथि बदला लेला कि नलेला? अब इजरायलले संयुक्त राष्ट्रसङ्घको निर्णयलाई पनि मानेको देखिँदैन, जसरी युक्रेनले मानेन। अबको परिस्थिति इरानमाथि इजरायलको बदला, त्यसको प्रति काउन्टर हमला हुन सक्ला कि नसक्ला? अबको परिस्थिति कस्तो देखिन्छ?
होइन। अहिले तुरुन्तै मैले सम्भव अब देख्दिनँ। जस्तो होला त्यो काउन्टर कस्तो हुन्छ भन्छ भने बाहिर हुनसक्छ होइन। जस्तो लेबनानमा जहाँ चाहिँ तपाईँको इरानी अड्डाहरू छन् नि, जस्तो लेबनानमा, सिरियामा, इराकमा आदि इत्यादि जो गर्दै आछ त्यो हुनसक्छ। तर इरानीमाथि मैले अब सम्भव देख्दिनँ होइन। मैले सम्भव के किन देख्दिनँ भन्छ भने परिस्थिति कहाँ गइसक्यो भन्छ भने अहिले राष्ट्रसङ्घमा यो पश्चिमाहरूले एउटा एजेन्डा लगाएका छन् सुरक्षा परिषदमा इरानको विरुद्धमा, इरानलाई कारवाही गर्ने, इजरायलमाथि जो हमला गर्यो भन्ने चाहिँ प्रस्ताव लगाएका छन्।
हजुर हजुर
रुसको प्रतिक्रिया आछ, रुसी दूत जो छन् राष्ट्रसङ्घमा उनको प्रतिक्रिया आछ, यो पश्चिमाहरूको पाखण्ड हो होइन, बिल्कुल पाखण्ड हो। र चाहिँ राष्ट्रसङ्घको जो कर्मचारी तन्त्र हुन्छ नि त त्यहाँ एजेन्डा प्रस्तुत गर्ने नगर्ने के गर्ने भन्ने, र यिनीहरूले पश्चिमाहरूको चाहिँ तपाईँको इसारामा काम गरिरहेछन् होइन, खुला रूपमा। जस्तो राष्ट्रसङ्घका विरुद्धमै विद्रोह सुरु भइसक्यो होइन।
हजुर हजुर
अब यही आवश्यकता इजरायलले हमला गर्दाखेरि यिनले किन देखेनन्? ल राष्ट्रसङ्घको चाहिँ सुरक्षा परिषदको कर्मचारी तन्त्रले होइन यो आवश्यकता किन देखेन? अहिले यो आवश्यकता किन? यो वितण्डा हो भनेका छन् उनले होइन। यो चाहिँ वितण्डा नै पाखण्ड, यो हिपोक्रेसी हो, यो पश्चिमाहरूको र सुरक्षा परिषदको यो चाहिँ हिपोक्रेसी हो यो। अब उनीहरू एक खालले राष्ट्रसङ्घलाई चुनौती दिएर आइसके भने रुसीहरूको भाषामा त्यो बुझ्छु, उनीहरूलाई चुनौती दिएर उनीहरू आइसके। त्यति मात्र होइन, उनीहरू त यो विवाद कहाँ गइसकेको छ भन्छ भने अहिले त इरान थपियो, फिलिस्तिन मुद्दा त्यससँग जोडिएको छ। फिलिस्तिनहरूलाई सुरक्षा परिषदको थायी सदस्यता दिनुपर्छ भनेर रुस र चीनले प्रस्ताव लगाइसके, प्रस्ताव गइसक्यो। अब अमेरिकाले विरोध गरिरहेछ होइन, अमेरिकाले चाहिँ तपाईँको विरोध गरिरहेछ त्यहाँ हुन नदिने भनेर। अब यत्रो कित्ता विभाजन भइसक्यो र झनै झनै राष्ट्रसङ्घ कतिखेर चाहिँ तपाईँको अर्काको एउटा पक्षको आँखामा अवैधानिक घोषणा हुने हो भन्ने ठाउँमा पुगिसकेको अवस्थामा अब त्यहाँ हुने निर्णय कसैले पनि मान्दैन। किन इजरायलले मानेन, युक्रेनले मानेन, अर्काले किन मान्ने? मैले भन्छु राष्ट्रसङ्घ त उहिले सिद्धिसकेको छ, यो त नौटङ्की मात्रै हो, यो नौटङ्की होइन। उनी उही धुकधुकी हुन्छ नि मर्ने बेलाको सास, धुकधुकी मात्रै हो।
हजुर हजुर
राष्ट्रसङ्घ उहिले मरिसकेको छ, यसको कुनै कामै छैन, त्यसका निर्णय कसैले मान्न पनि मान्दैन र इरानले मान्ने कुरा पनि आउँदैन। बरु मलाई के लाग्छ भन्छ भने अब यो तोड्ने प्रक्रियामा शक्ति राष्ट्रहरू जोडिए, जस्तो उत्तर कोरिया एउटा उदाहरण हो।
हजुर हजुर
जस्तो अस्ति उत्तर कोरियामाथि प्रतिबन्ध चाहिँ बढाउने प्रस्ताव गयो सुरक्षा परिषदमा, रुसले भिटो प्रयोग गर्यो होइन।
हजुर हजुर
अब चाहिँ इरानका विषयमा प्रस्ताव गएको छ, छलफल होला, भिटो त प्रयोग हुन्छ।
भनेपछि त्यो कसैले पनि मान्दैन। यो दिशातिर जाने भने के भन्छ भने सैन्य चाहिँ कोणबाट दुनियाँ दुई फ्याक भइसकेको छ। यसको समाधान बल प्रयोगै हो, अर्को केही पनि मैले देख्दिनँ, बल प्रयोगै हो। र बिस्तारै बिस्तारै मैले बारम्बार भनेको एउटै कुरा के हो भन्छ भने महायुद्ध यद्यपि त्यसको बीजारोपण भइसकेको छ। मैले त भन्छु 2014मा युक्रेनमा जो कु गरायो अमेरिकाले राष्ट्रपति विरुद्ध, त्यो नै विश्वयुद्धको चाहिँ तपाईँको बीजारोपण हो, बीजारोपण त्यहाँबाट भइसकेको छ।
हजुर हजुर
रुसका विरुद्धमा त्यो पनि युक्रेनको मामिला मात्रै थिएन, त्यो यानुकोभिचलाई अवजस्त गरेर युक्रेनलाई नेटोमा लाग्ने, उनी त्यो विरोधी थिए, त्यहाँबाट सुरु भएको। अब चाहिँ के भन्छ भने विश्वयुद्ध रोकिन माने परमाणु युद्ध रोकिन, जस्तो शक्ति राष्ट्रहरूका बिचमा भिडन्त भयो भने परमाणु हतियार प्रयोग भयो, यसमा कसैले अर्को कुरा सोच्दै नसोचे हुन्छ। किन आफूमाथि हमला भयो, जस्तो अमेरिका, रुस, चीन अथवा युरोपका कुनै देश प्रत्यक्ष युद्धमा मुछे भने त परमाणु हतियार प्रयोग गर्नुको त विकल्पै छैन, होइन?
हजुर हजुर
हुन्छ होइन। त्यसपछिको दुनियाँको त्यो छलफल र बहसको छुट्टी च्याप्टर भयो, केही पनि रहन्न। अब त्यहाँ नजानुको निम्ति मैले देखेको दुईवटा मात्रै विकल्प हो बाटा। एउटा अमेरिका गृहयुद्धमा जानुपर्छ, होइन, जो लक्षण देखा परिरहेछ, अहिले भर्खरै मत सर्वेक्षण आएको छ अमेरिकाको।
हजुर हजुर
मत सर्वेक्षणमा रहने 20% मान्छेहरूको जबरजस्त मत के छ भन्छ भने 20%, सामान्य झुकाव त 50 भन्दा बढीको, जबरजस्त मत 20%को के देखिया छ भन्छ भने अमेरिका चुनावी प्रक्रियाबाट अब ट्र्याकमा आउँदैन, निष्कर्ष त्यही छ।
हजुर हजुर
त्यो अक्सियोस भन्ने चाहिँ अमेरिकन चाहिँ पेपरले र युएसए टुडे भन्नेले चाहिँ त्यो मत सर्वेक्षण सबै निकालेका छन्। अमेरिका अब चुनावबाट चाहिँ ट्र्याकमा आउँदैन, डेमोक्रेसी असफल भइसक्यो, यो अब काम लाग्दैन। अमेरिकालाई ट्र्याकमा लाउने हो भने, ल्याउने हो भने सशस्त्र युद्धको अब विकल्प छैन। अहिलेको नयाँ मत सर्वेक्षण हो अमेरिकाको हालत। र यो मत सर्वेक्षण हुनुभन्दा अगाडि जस्तो ट्रम्पले भनेका थिए, मैले हारेँ भने रक्तपात हुन्छ अमेरिकामा, उनले सिधै धम्की दिइसकेका छन्, मैले हारेँ भने अमेरिकामा रक्तपात हुन्छ। र अब चुनावी नारा के छ भन्छ भने ट्रम्पले जित्यो भने डेमोक्रेसी सिद्धिन्छ भने डेमोक्रेटको नारा छ, र बाइडेनले जित्यो भने अमेरिका सिद्धिन्छ भने रिपब्लिकनको नारा छ।
हजुर हजुर।
माने चुनावको कम्पिटिसन कहाँ छ हामी त्यो हेरौँ, मुद्दा कहाँ छ। त्यसले गर्दाखेरि अमेरिकामा गृहयुद्ध हुन्छ होइन।
विश्व चाहिँ अहिले देखिने गरी नै अहिले दुईटा ध्रुवमा ध्रुवीकृत भएको देखिन्छ। अब कतिपय जानकार विज्ञहरूले चाहिँ जस्तै अमेरिका र बेलायत पनि त शक्तिशाली राष्ट्र हो, अहिले जुन प्रकारको स्थितिहरू निर्माण हुँदै गइरहेको छ, युद्धका मोर्चाहरू निर्माण हुँदै गइरहेका छन्, अमेरिका र बेलायत चाहिँ प्रत्यक्ष युद्ध लड्ने मानसिकतामा छन् अहिलेको परिस्थितिमा कस्तो देखिन्छ यो?
होइन, बेलायत र अमेरिका कमजोर होइनन्, होइन, त्यो मैले कमजोर भन्न खोजेको होइन शक्तिको हिसाबले। तर चिज के हो भन्छ भने अहिले उनको स्थिति के हो भन्छ भने तपाईँ मोटो घाटो राम्रो हेर्दाखेरि तपाईँ बडो चाहिँ शानदार देखिनुहुन्छ, शरीर पनि ठिक छ, मोटो घाटो हट्टाकट्टा हृष्टपुष्ट देखिन्छ, तर तपाईँले दीर्घ रोगले खाछ भित्र, होइन?
हजुर हजुर।
तपाईँ उठ्न पनि राम्ररी सक्नुहुन्न, बस्न पनि राम्रो सक्नुहुन्न, बोल्न पनि जाँगर लाग्दैन, तपाईँले दीर्घ रोगले खाछ, बाहिर त त्यो त देखिँदैन। बाहिर हेर्दाखेरि
अमेरिका र बेलायत चाहिँ आजको दिनमा आवरणमा मात्र बलियो।
हो उनीसँग जे छ नि उनको समस्या के हो भन्छ भने युद्ध भड्क्यो भने त्यसलाई त जारी नै राख्नु पर्यो, त्यो उनको स्वास्थ्य होइन, त्यसलाई जारी राख्ने स्वास्थ्य उनको होइन।
हजुर हजुर
जस्तो अमेरिका आर्थिक मन्दी विकासमा देखा परेको मन्दी, महँगी र मुद्रास्फीति र ऋणले यस्तो भइसक्यो नि पश्चिमा देशहरू, उनीहरू त्यहीबाट कसरी निस्कने भन्ने नै बुझ्न सकिरहेका छैनन्। अस्ति भर्खरै जेपी मोर्गनको बोस भन्ने आछ, जेपी मोर्गन भन्ने जो अमेरिकाको सबभन्दा ठुलो ब्याङ्क हो त्यसको बोस उसले के भन्छ भने दोस्रो विश्वयुद्धपछि अमेरिका यति बेला सबैभन्दा खराब र डरलाग्दो सङ्कटमा छ र मैले लाग्छ यसको सजिलो चाहिँ तपाईँको निकास मैले देख्दिनँ। जेपी मोर्गनको बोसले भनेको छ अमेरिका यो दलदलबाट निस्किने मैले सजिलो बाटो देख्दिनँ।
हजुर हजुर।
न चाहिँ प्रतिस्पर्धा, जो बजार प्रतिस्पर्धा भने नि, न त्यो प्रतिस्पर्धा गरेर अमेरिका पार लाग्ने देखिन्छ, प्रतिस्पर्धाको क्षमता पनि गयो, न चाहिँ तपाईँको यो प्रतिस्पर्धाको नीतिलाई कन्ट्रोल गरेर ऊ पार लाग्ने देखिन्छ। अमेरिका डरलाग्दो सङ्कटमा फस्यो भने उनी भनेका छन् युद्ध भड्कियो भने पैसा चाहियो, होइन, हतियार उत्पादन गर्नु पर्यो, खर्च हुन्छ, बेहोर्नु पर्यो, यो सामर्थ्य पश्चिमाहरूसँग छैन। अमेरिकाले जस्तो मैले भने नि इरानमाथि काउन्टर गरिस् भने हामी तेरो साथमा छैनौँ भने अमेरिका किन बोल्नु पर्यो?
अमेरिका थेग्ने हालतमै छैन नि, समस्या त्यो हो। त्यो बुझेर न अर्काले चाहिँ घेर्ने हो। जस्तो रुस र चीनले जो मैले भन्छु नि, मेरो बुझाइको जो रणनीति बनाए, जो चक्रव्यूह जो जाल बिछ्याए नि, उनले किन बिछ्याए त भन्छ भने युद्ध अगाडि बढाउने हालतमा उनीहरू छँदै छैनन्। कुरा गर्ने हो भनेपछि ल छ बराबरी होला, अमेरिकासँग जति हतियार छन् रुससँग पनि छन्, हतियार त कमजोर यिनीसँग पनि छैनन्।
हजुर हजुर
अब त्यही शक्ति चीनसँग पनि छ हैन। अब परमाणु बम पनि टोटल जोड्ने हो भने तपाईँको नेटो देशहरूसँग र रुससँग बराबरै हो हैन, तपाईँको झनै झनै बराबरै हो दुवै किताबमा परमाणु बम।
हजुर हजुर।
फेरि त्यो प्रयोग हो भने कोही पनि रन्न भनेपछि मुख्य चिज के हुन्छ भने युद्ध भड्कियो भने त्यसलाई थेग्ने सामर्थ्य छ कि छैन?
युद्धमा त्यसको क्षति कम र धेरै त हुने नै भयो। खास गरी अमेरिका र बेलायत चाहिँ मानसिक रूपमा प्रत्यक्ष युद्धमा सहभागी हुनुपर्छ भन्ने उनीहरूको भित्री त्यस्तो छ कि छैन?
छैन छैन। उनीहरूको काम, उनीहरूको त अर्कालाई उकासेर अर्काले लडाएर त्यो धन्दा चलाउने सम्बन्धमा उनले सबै ठाउँ विग्रह गराउँछन्।
हजुर हजुर
उनी आफू लड्ने पक्षमा बिल्कुल छैनन्, बिल्कुल छैनन्। बेलायतले त इजरायलको देखेन, तपाईँको इजरायलमाथि चाहिँ तपाईँको हतियार बेच्न चाहिँ रोक लगाइरहेछ। किन त्यो गाजाको कारणले के भयो भन्छ भने विश्वभरिबाट यिनी त छिछि र दूर दूरका पात्र भए। यिनले यसरी गुमाए नि विश्व जनमत, अमेरिकन र चाहिँ ब्रिटिसहरूले विश्व जनमत यसरी गुमाए, यहुदी मात्रै होइन कि त्यो इजरायल बोक्दाखेरि र उसको चाहिँ अलिकति आलोचना गरे जस्तो पनि अब नगर्ने हो भने संसारको चाहिँ कुनै पनि देश चाहिँ आफूसँग नरहने स्थिति आयो हो। भोलि अब युद्धमा गइसकेपछि भोलि यही हो, एक त विश्व जनमत उनीसँग छैन, कुनै पनि देश उनीसँग छैन। दोस्रो कुरो आर्थिक सामर्थ्यले उनीहरूले युद्ध जारी राख्ने अवस्था छैन। र तेस्रो कुरो उनीसँग जो गठबन्धन भन्थे नि उनले, हाम्रो एलायन्स जो पार्टनर भन्थे नि, ती सबै छिन्नभिन्न भइसके। जस्तो मध्यपूर्वका देशहरू होइन, अहिले देखियो यही इन्डिया अस्ति चाहिँ तपाईँको मोदी अमेरिका गएर के बोले, हामी चीनसँग चाहिँ समस्या छ तर चीनसँग द्विपक्षीय सम्बन्धबाट हामी यो समाधान गर्न सक्षम छौँ भन्ने भाषा छ। यसको मतलब के हो, तिमीहरू बोल्न पर्दैन भने हो।
हजुर हजुर।
इन्डिया पन्छिरहेछ डरले, सबैले के हेरिरहेछन् भने अमेरिका कहाँ पुग्यो, ब्रिटिस कहाँ पुग्यो होइन, अथवा युरोपियन कहाँ पुग्यो, त्यो त दुनियाँले त हेरिरहेको नबुझ्या त होइन नि। त्यस कारणले गर्दाखेरि कुनै पनि चाहिँ चिज यिनको निम्ति अनुकूल छैन, न उनको आर्थिक सामर्थ्य, न भित्रको कलह, न यिनको सत्ता विरुद्ध भट्किएको जनमत। जस्तो युरोपमै त्यो किसान आन्दोलन हेर्नुहोस् अथवा चाहिँ तपाईँको परम्परावादीहरूको उभार हेर्नुहोस्, सबैतिर सामना कठिनता मात्रै छ। यो सबै स्थिति हेरिकन उनीहरू युद्धमा जाने मानसिकता छैन, मैले देख्दिनँ।
मध्यपूर्वका देशहरूमा तनाव अथवा युद्धको परिस्थिति निर्माण हुँदाखेरि खास गरी नेपालमा चाहिँ मध्यपूर्वका देशहरूमा लाखौँ नेपालीहरू त्यहाँ छन्, त्यसको असर नेपालमा कस्तो पर्छ खास गरी?
नेपालमा दुईटा कोणबाट हो। एउटा चाहिँ जस्तो तपाईँले रोजगारीको आर्थिक कोणबाट कुरो गर्नुभयो, मध्यपूर्व भने के हो भन्छ भने संसारको सबैभन्दा ठुलो केन्द्र हो व्यापारिक हिसाबले होइन, त्यो ट्रान्जिट रुट हो त्यो होइन। मध्यपूर्व नगइकन कुनै पनि सामान, एउटा त चाहिँ तपाईँको जलमार्ग जति छन् सबै त्यहीँ छन्। जस्तो इरानले भन्यो नि म हर्मुज जलसन्धि बन्द गरिदिन्छु भन्यो, त्यो अरब सागरमा जो हर्मुज स्ट्रेट भन्छ, हर्मुज जलसन्धि छ। जस्तो अहिले लाल सागरमा त्यो स्वेज नहरमाथि समस्या आयो नि, लाल सागरमा हुथीले कन्ट्रोल गर्दाखेरि स्वेज नहर भएर हुने व्यापारमा जो अवरोध आयो, अब हर्मुज स्ट्रेट बन्द गरिदियो भने इरानले के हुन्छ भन्छ भने अब विश्वको 40% सामुद्रिक व्यापार ठप्प भयो। 40% सामुद्रिक व्यापार तपाईँको ठप्प भयो, सिद्धियो सबै होइन। मध्यपश्चिम त्यो ठाउँमा छ, किन त्यो दुइटै चाहिँ सामुद्रिक नाका पनि त्यही ठाउँमा परे। अब जस्तो यो पछिल्लो युएई, साउदी, कतार, यिनी जति पनि अहिले चाहिँ ठुल्ठुला व्यापारिक केन्द्रहरू देख्छौँ नि, संसारको सबै सामान चाहिँ तपाईँको त्यहीँबाट आउने जाने गर्छ। त्यस कारणले एउटा व्यापार डामाडोल हुन्छ विश्वभरि। त्यो रोजगारी मात्रै, रोजगारी त हुन्छ नै। जस्तो युद्ध भट्क्यो, अब युद्ध भट्क्यो त्यहाँ भने विदेशीलाई रोजगारी त उनीहरूले दिन सक्दैनन्, त्यहाँ त सब निस्किनुपर्छ, किन उनकै देशको मान्छे बेरोजगार भयो भने त विद्रोह हुन्छ त्यहाँ भोलि।
हजुर हजुर
त्यस कारणले विदेशी त निस्किन्छ निस्किन्छ, त्यहाँ उनले निकाल्नै पर्छ। त्यो मात्रै होइन कि तपाईँको जो हामीले असर भन्छौँ नि, जस्तो व्यापार हिसाबले जति सामान आउँछन् नि, रुट त तिनै हुन् होइन, रुट तिनै हुन्।
हजुर हजुर
त्यस कारणले बजारमा पनि ठुलो असर आउँछ, ठुलो अभाव देखा पर्छ। जस्तो महँगी ह्वात्तै बढ्छ, जस्तो अहिले चाहिँ इरानले हान्ने बित्तिकै तेलको भाउ चाहिँ ह्वात्तै माथि गइसकेको छ होइन।
हजुर
अब युद्ध भयो भने तेलै अवरुद्ध हुन्छ, भाउ बढ्ने मात्रै होइन कि तेलको सप्लाई नै अवरुद्ध हुन्छ। त्यही लाल सागरले चाहिँ त्यत्रो महँगी गराइरहेछ माने अब तेल चाहिँ तपाईँको बन्द भयो भने सामानको मूल्य त त्यसै पनि बढ्यो, त्यसै पनि बढ्यो। त्यसको अलावा नेपालमा पर्ने अर्को असर के हो भन्छ भने जस्तो यहाँ छ नि त, जस्तो अमेरिकनहरूले जे गरिरहेछन्, हामीले एमसिसीको चर्चा गऱ्यौँ अथवा पश्चिमाहरू सबै गऱ्यौँ नि, अब यहाँ त्यसको सिधा असर हुन्छ अहिले।
हजुर हजुर,
अब त्यसको
त्यो चाहिँ आर्थिक असरको कुरा भयो, राजनीतिक असर।
राजनीतिक रूपमा सिधा असर हुन्छ। र मैले सायद त्यो हामीले हेरौँला केही समयपछि, जस्तो चाहिँ तपाईँको अहिले यहाँका मान्छेहरू जो हिजो युक्रेन मुद्दामा अथवा चाहिँ हमासको मुद्दामा बडो अमेरिकन कित्तामा उभिएर चाहिँ यिनीहरू चाहिँ ठुल्ठुला स्वरमा चाहिँ घाँटीका नसा फुलाएर बोले नि, अब त्यो हियाउ यिनको हुन्छ कि हुन्न अब हामी हेर्छौँ होइन। त्यो हियाउ कि यो त दलाल हो, यो त यिन त भगेरास्ता दलाल हुन् यिन त होइन। अब त्यो जसको शक्ति उसको भक्ति, जी हजुर गर्ने, नमस्कार गर्ने, खुट्टा मोल्ने खाने हो यिनको होइन।
हजुर हजुर,
मलाई लाग्छ यिनको मुखबाट आवाज निस्कने छैन। जस्तो इरानको निन्दा गरौँ अब यिनले गरौँ न त निन्दा अब अहिले होइन, भुरानी उल्टो त्यसरी उल्टो। त्यस कारणले यहाँ पनि त्यही हो।
युक्रेनको पक्षमा जसरी उभियो अब इरानको विरुद्धमा त्यसरी उभिन सक्ने।
अब इजरायल इरानको विरुद्धमा स्टेटमेन्ट दिइहेरुन् त, मेरो भनाइ त्यो हो क्या, इरानको विरुद्धमा स्टेटमेन्ट वक्तव्य दिइहेरुन्। जसरी सुरुको अवस्थामा सुरुमा त यिनलाई यो त दलाल यस्तो भनेपछि चाहिँ एउटा टेक्स्ट उसले दियो, यिनले वाचन गरे होइन।
हजुर हजुर
2 वर्ष अगाडि चाहिँ तपाईँको रुसले हात हात लगाएर त पश्चिमा यस्तो हालतमा चाहिँ तपाईँको होला, रुस चाहिँ त्यहाँ जाला, चिन त्यहाँ जाला, यिनलाई त के अनुमान होइन, यिनलाई त अनुमान भएर कुरा। अब यिनको चाहिँ तपाईँको विदाईको बेला भयो, मैले बुझेँ यिनको विदाईको बेला भयो। किन विश्वको भूराजनीतिको कडीबाट नेपाल अलग हुन्न होइन। विश्वको भूराजनीतिमा जुन शक्तिहरूको चाहिँ विनाश हुन थाल्यो तिनैले गिजोलेको देश हो यो, तिनैले गिजोलेको देश हो।
हजुर
त्यस कारणले तिनको पतनसँगै तिनले बोकेका मान्छेहरूको पतन पनि अवश्यम्भावी छ। त्यही भएर मैले बारम्बार भन्छु नि, यिनका बिचमा काटाकाट उही गाँड कोराकोर छ नि अहिले, गाँड कोराकोर हिजो सँगै बसेर देश लुटेका होइन, देशभक्तहरू मारेका र विदेशको चौकीदारी गरेका सबै अपराधीहरूको आज जो हालत देखिन्छ नि, हो यो चाहिँ त्यसकै असरबाट हुन थालेको ध्रुवीकरण हो, केही पनि होइन। मैले बुझेको त्यही हो। यिनका आफ्ना मुद्दा केही पनि छैन, यिनका के मुद्दा हुने होइन, यिनका त लुट्ने खाने उही काण्डे काण्डेका कुरा मात्रै गर्छ नि यिनी, राम्रा कुरा त यिनले कहिले पनि गर्दैन।
हजुर हजुर
एउटाले चाहिँ सहकारीको कुरा गर्छ, अर्काले 47 सालको कुरा गर्छ, अर्काले भुटानी कुरा गर्छ, अर्काले बालुवाटार गर्छ, यिनले गरे त्यति हो। त्यस कारणले त्यहाँ काटाकाट मारामार हुन थाल्यो। भयो के भन्छ, भएको अरू केही पनि भएन। विश्वको जो चाहिँ कित्ताबन्दी भयो, यो कित्ताबन्दीको चाहिँ दबाब यसरी परिरहेछ कि अब यसबाट बच्नको निम्ति यिनीहरूले आफ्नो अस्तित्व बचाउको निम्ति अर्कामाथि जस्तो सुकै चाहिँ तपाईँको कदम चालेर भए पनि म चाहिँ जोगिनुपर्छ भन्ने बाटोमा जान बाध्य हुनुपर्ने स्थिति आयो, अहिले आयो।
हजुर हजुर
र यसको असर नपर्ने त कुरै भएन। र जति गरौँ नि यिनी सबै एउटै कित्ताका हुन् र स्वार्थ र आफ्नो बचाउको निम्ति यिनी अहिले लडिरहेछन्। र मुख भाषामा भन्छु भने मुख भाषामा अहिले जो अन्तर्राष्ट्रिय जगतमा एउटा कित्ता बलि हुँदै गएको छ त्यसको दलाली गरिरहेछन्, चाकरी होइन। हामी चाहिँ तिम्रा विरुद्ध होइनौँ भने चाकरी गर्न खोजिरहेको मैले देख्छु यिनका गतिविधिहरूबाट।
हजुर हजुर
यिनका बिचमा उथलपुथल त्यो कारणले भइरहेछ। तर यिनीहरू बच्दैनन्, यिनीहरू बच्दैनन्। यिनले जे अपराध गरे त्यो अपराधबाट यिनी दण्डित हुन्छन्, हुनैपर्छ र त्यो सम्भव छ। मलाई विश्वास के छ भन्छ भने अफ्रिकामा मैले भने नि सारा पश्चिमा अमेरिकन चाहिँ सिङ्गो युरोपियन देशहरूलाई त यसरी लखेट्ने एउटा चाहिँ नाइजेरिया जस्तो देश सफल हुन्छ, बुर्किना फासो, माली जस्ता अथवा चाहिँ तपाईँको गाबुन जस्ता देशहरू सफल हुन्छन् भनेपछि यिनी त केही पनि होइनन् यहाँ त।
हजुर हजुर,
त्यस कारणले अब नेपालीहरूले त्यही ढङ्गले सोचेर अलिकति योजना बनाएर सङ्गठित र सङ्कल्पित ढङ्गले जाने हो भने यिनको विनाश र यिनको मृत्युलाई यिनको चाहिँ बाउ बराजु कसरी पनि रोक्न सक्ने सम्भावना मैले देख्दिनँ। त्यो असर नेपालमा अब पर्छ।
आर्थिक रूपमा त प्रत्यक्ष असर देखिने नै भयो यहाँ। अब राजनीतिक रूपमा चाहिँ यो पश्चिमा साम्राज्यवादले बोकेका दलालहरूको जो अवस्था छ, उनीहरू कुन ठाउँमा गएर चाहिँ गर्लाम गुल्लुमै ढल्छन्, त्यसपछि अर्को शक्तिको उदय हुन्छ। यो चाहिँ अलिकति अझ क्लियर बुझिएको छैन मान्छेले।
हो होइन होइन, मैले भने एकदमै जस्तो मान्छेले सबै कुरो, जस्तो सामान्य मान्छेले सबै कुरो क्लियर पनि बुझ्दैन होइन, त्यो बुझाउन सकिने कुरा पनि होइन। एउटा चिज के हो भन्छ भने अब यिनी गर्ल्याम गुर्लुम ढलिसकेपछि चाहिँ आउनुपर्ने आउने चिज के हो भन्छ भने मैले भन्छु नि विश्वको समग्र भूराजनीति जसरी हेर्छु नि, जस्तो नेपालमा पनि त्यही हो भन्छ भने कसले सोचेको थियो हमासले तपाईँको इजरायललाई यसरी दलदलमा लगेर हालिदेला र इजरायलको यो हालत होला भनेर कसको दिमागमा, मेरै दिमागमा थिएन कल्पना। म धेरै कल्पना गर्ने मान्छे हुँ तर मेरै दिमागमा पनि थिएन होइन।
हजुर हजुर
हुथीले अमेरिकालाई यो हालतमा पुर्याउला भन्ने चाहिँ मैले पनि सोचेको थिएन होइन। अथवा चाहिँ तपाईँको 2 वर्षको यत्रो लडाइँका बिचमा रुस चाहिँ हिजोको भन्दा चाहिँ तपाईँको झन्डै 1.5 गुणा ठुलो शक्तिशाली आर्थिक रूपमा शक्ति भएर निस्कन्छ र जर्मनीलाई उछेर युरोपको सबैभन्दा ठुलो अर्थतन्त्र बन्छ, कहिले कल्पना गरेको थियो? कोरोनादेखि लिएर आजसम्म यत्रो उतार चढाव छ विश्वमा, अमेरिका डुबिसक्यो, ऋणले डुबिसक्यो, चीनलाई त्यो कुनै पनि चिजले असर गरेन, कसले अनुमान गरेको थियो? उनले त चीनको वृद्धि दर पनि माइनसमा जान्छ भनेको थिए पश्चिमाहरूले, होइन? माइनसमा होइन, 4 भन्दा तल झर्दै छेरेको छैन चीनको, रुसकै पनि तिनको हाराहारीमा छ। भनेपछि मैले भन्न खोजेको के हो भन्छ भने भित्र भित्र जो चिज विकास भइरहेको टेन्डेन्सी, जो ट्रेन्ड भन्छ नि, त्यो बाहिर आँखाले देखिँदैन, होइन?
हजुर हजुर
त्यो एउटा परिणाममा गएर देखिन्छ। त्यसकारणले यहाँको लडाइँ के हो भन्छ भने यहाँ विकल्प पनि छ, बनि पनि सकेको छ, होइन? अब विकल्प के हो? जस्तो राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा अथवा समग्र क्षेत्रमा भोलिको नेपालको दिशा के हो, विकल्प के हो, त्यो पनि सबै सोच्छ, त्यो पनि बनिसकेको छ। निर्णायक लडाइँ हुने चाहिँ तपाईँको समय आउँदैछ। सानो शक्ति काफी छ। मैले बारम्बार भन्न खोजेको, मैले हमासको उदाहरण त्यही कारणले दिएको। मैले अहिले पनि इरानलाई भन्छु, इरानले हान्यो हाने हाने भयो, खै त अमेरिका कहाँ छ? अमेरिका कहाँ छ? इजरायल? यसले के बुझाइरहेछ हामीलाई? हामी के बुझ्छौँ यसबाट? भनेपछि जुन यथास्थितिवादी शक्ति हो नि, त्यो त जर्जर भएर चाहिँ तपाईँको उही भुसभित्र सल्केको आगो भन्छ नि, ऊ त खरानी भइसकेको छ, भित्र केही पनि छैन, होइन? एउटा धक्का मात्रै चाहिएको छ, एउटा धक्का, त्यही धक्का हमास भने त्यही धक्का हो, अहिले इरानले हान्यो त्यही धक्का हो, नाइजरले त्यही धक्का दियो, रुसले सिङ्गो नेटालाई त्यही धक्का दियो। उनले त धक्का दिएर रिजल्ट देख्यो, यहाँ धक्का परेको छैन, परिस्थिति जुड्दैछ। यहाँ त मैले भने नि समर्पित मान्छेको 200-400 जत्था हुनुपर्छ, यो लडाइँ चाहिँ एक महिनाभित्रै टुङ्गिन्छ, केही पनि छैन यहाँ, होइन? तर यहाँको मान्छेले बुझिरहेको छैन। मैले देखेको समस्या त्यो हो, यहाँको मान्छेले बुझिरहेको छैन, किन चेतना छैन।
हजुर हजुर
र मान्छेले के उसको बुझाइ के भन्छ भने उसको आँखाले जे देख्छ उसको बुझाइ त्यतिमै सीमित छ, होइन? उसले अन्तर्दृष्टिले बुझ्दैन, उसले ज्ञानको पाटोबाट बुझ्दैन, उसले घटनाहरूको विकासक्रमको कोणबाट बुझ्दैन, त्यसकारणले भयानक देख्छ, निराश छ मान्छे।
हजुर हजुर
मलाई त्यस्तो केही पनि लाग्दैन। र मलाई तपाईँले यो जो भन्नुभयो नि, मेरो दृढ विश्वास छ, मेरो दृढ विश्वास छ, अधिकतम 2-2.5 वर्षदेखि धेरै लाम्बियो भने 4 वर्ष अधिकतम।
हजुर हजुर।
यिनले मिसन 84 भन्छन् नि, मिसन 84 यिनको सम्पूर्ण दागबत्तीको समय हो। मिसन 84 भनेको यिनलाई दागबत्ती दिने अन्तिम बिन्दु हो। त्यो बेलासम्म यिनी मटियामेट सफा भएर यिनको जरोमुलो यो धरतीमा नभेटिने स्थिति हुन्छ।
त्यो पनि उनको शक्ति मालिकले कति बोक्न सक्छ?
होइन, उसले त आफूलाई कसरी बचाउँ भन्ने भइसक्यो, कै बोक्नु, मैले त त्यही त भन्दैछु।
हजुर हजुर।
उसले आफूलाई जस्तो आफू बाँच्नुको निम्ति अमेरिकाले इजरायल छोडिसक्यो, होइन? हामीले के बुझ्ने यसबाट? जस्तो इरानमाथि काउन्टर गरिस् भने हाम्रो साथ छैन, हामी चाहिँ मुछिनौँ भनेर अमेरिकाले वक्तव्य दियो हिजो। भनेपछि इजरायल जस्तो शक्तिलाई अमेरिकाले छोडिसक्यो बाँच्नको निम्ति, अनि यिनी बोक्छ? यिनीसँग के नाता? यहुदी त मुटु हो अमेरिकाको, यहुदी भने त अमेरिकाको मुटु हो।
अहिलेको परिस्थितिमा चाहिँ कतिपय बौद्धिक मानिसहरूले अब यिनै काङ्ग्रेस एमालेसँग सहकार्य गरेर संविधानमा भएको त्रुटिलाई संविधान संशोधन गरेर परिवर्तन त्यहाँसम्म मात्र सम्भव छ, त्यति नै हो भन्ने दृष्टिकोणबाट हेरिरहेका छन्। परिवर्तनको दायरा त्यतिमै सीमित छ, त्यति उनीहरूले भने जस्तो।
होइन, यिनीहरू एउटा स्कुलिङबाट राम्राहरूको हकमा भने मैले, अब जो जासुस छन्, जो रकमी कुरा गर्छन्, फटाहरू यस्ता मान्छे यहाँ धेरै छन्, होइन?
हजुर हजुर हजुर
तिनको कुरा छोडिदेऊ। जो त्यो धन्दाको रूपमा एजेन्ट सुराकीभित्र एउटा धन्दा गर्छ, बाहिर मान्छेलाई बेकुफ बनाउँछ, त्यस्तो एउटा कित्ता छ। त्यो बाहेक जो राम्रो कित्ता छ नि, उनीहरू स्कुलिङबाट गुलामीकरणको शिकार भइसकेका मान्छे हुन्, पूर्ण रूपमा गुलाम हुन्, उनीहरू अचेत छन्। राम्रा मान्छे, भावना राम्रो छ, तर बिल्कुल गुलाम हुन्, जसले तपाईँले भने जस्तो भनिरहेछन्।
हजुर हजुर
जब हामीले देखिरहेछौँ नि अमेरिकामा भनिरहेछन्, मैले अघि नै भने डेमोक्रेसी अब हाम्रो अमेरिकाको सङ्कटको समाधान होइन, त्यस कारणले चुनावबाट अब देश ट्र्याकमा आन्न भनेर अमेरिकनहरूमा त्यत्रो जनमत बनिरहेछ, होइन? अब अफ्रिकाभरि चाहिँ इन्डिजिनियस डेमोक्रेसी भनेर अफ्रिकाभरि बहस चलिरहेको छ, महादेशभरि बहस छ, यो डेमोक्रेसीले हामीलाई यो हालतमा पुर्यायो बहस चलिरहेछ। यहाँको मान्छे चाहिँ संविधान संशोधनको कुरा गर्छ। त हामीले हेर्ने कहाँ हो त भन्छ भने विचारको नाममा, व्यवस्था प्रणालीको नाममा, मूल्य मान्यताको नाममा, शिक्षाको नाममा, विकासको नाममा जे जति चिज यहाँ आयो नि, यो सबै हाम्रो होइन, विदेशी हो।
हजुर हजुर
हामी फसेका छौँ त्यहीँ। त्यस कारणले गर्दाखेरि जस्तो तपाईँको भाष्य विदेशी छ, त्यसको सिद्धान्त विदेशी छ, त्यसको उत्पत्ति विदेशी छ, त्यसको सन्दर्भ विदेशी छ। अनि जुन विदेशीलाई जहाँ उनको आवश्यकता दिएको थियो त्यही मोडेलमा विकास भइरहेछ, त्यो हामी कहाँ किन काम लाग्छ, कसरी काम लाग्छ? त्यस कारणले यसको जगै चाहिँ तपाईँकोबाट चाहिँ तपाईँको यसलाई सिद्ध्याएर यसको जगै चाहिँ तपाईँको चाहिँ काटेर हामीले आफ्नो निर्माण, स्वदेशी चिजको निर्माण नगर्ने हो भने नेपालको सङ्कटको समाधान छैन। मेरो निष्कर्ष यति हो। त्यो भनेको के होइन, संविधान होइन, संविधान
संविधान मुख्य समस्या हो, यसलाई फालियो भने सबै कुरो मिल्छ भन्ने हिसाबले।
होइन। म तपाईँलाई एउटा उदाहरण दिन्छु, म तपाईँको संविधानको कुरा होइन, म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु है। जस्तो यहाँको न्याय प्रणाली हेरौँ, मैले पश्चिमाहरूको आवश्यकता स्कुलिङ र उनको भाष्यसँग जोडेको न्याय प्रणाली।
हजुर
यहाँ न्यायाधीशको हुन्छ वरिष्ठ, या त त्यो शब्द छ होइन, जाँच हुन्छ, धेरै नम्बर पाएको, धेरै नम्बर ल्याउने मान्छे न्यायाधीशमा पास हुने, अनि वरिष्ठ सरिष्ठ यिनले जे जे भन्छ त्योबाट चाहिँ कमाउने। तर त्यो न्याय दिने मान्छेले न्याय दिने गुण चरित्र हुनुपर्छ भन्ने मापदण्ड त छैन होइन। मान्छेले न्याय पाएन भने न्याय किन पाउने? त्यहाँ न्यायाधीशै छैन होइन। जस्तो हिजो पञ्चायत प्रणाली पञ्चन्याय भन्थे नि, प्राचीन कालदेखि जो न्याय प्रणाली थियो नि, वास्तविक न्याय हो त्यही ठाउँको मान्छे, समाजको मान्छे, सामाजिक मान्छे होइन, भद्र भलाद्मी बसेर चाहिँ तपाईँको दिन्थे, उनले अन्यथा बोल्ने बित्तिकै समाजबाट निस्कनु पर्थ्यो, त्यसकारण न्याय पाउँथे।
हजुर
अहिलेको न्यायाधीश को हो? अहिलेको न्यायाधीश अङ्कगणितले बनाएको न्यायाधीश हो। अहिलेको न्यायाधीश उसको जागिरको अवधिले बनाएको न्यायाधीश हो होइन। अहिलेको न्यायाधीशको मापदण्डमा त्यसको चरित्र र त्यसको न्याय दिने गुणको प्रश्न कहाँ जोडेको छ? यत्रो समस्या छ हामी कहाँ, हामी यस्तो धेरै चिजमा फँसेका छौँ। त्यस कारण यो सबै चिजलाई नउल्टाइकन र यो जो मान्यता आयो यसमा चाहिँ हाम्रो आफ्नोपन स्थापित नगरिकन मैले यो सङ्कटको समाधान देख्दैन।
हजुर हजुर
र यो चाहिँ तपाईँको जति सम्झौताका कुरा गरून्, यो विश्वको भोराले यिनका कुरा एक एक कदम अगाडि जानेवाला पनि छैनन्, त्यसले काम गर्नेवाला पनि छैन। मैले बारम्बार भन्छु, दुईटा युगको टकराउ सुरु भइसक्यो, पुरानो युग र नयाँ युग। नयाँ युग भनिसकेपछि त्यसले पुरानो विषयवस्तु अब स्वीकार गर्दैन, यस्ता वाहियात फाल्तु कुरा अब स्वीकार गर्दैन। किन भन्छ भने सिद्धान्त भन्छ, कानुन, संविधान, समस्या संविधानमा होइन, संविधान त एउटा भाषा हो, संविधान बनाउने जो सिद्धान्त हो नि समस्या त्यो हो। संविधान कानुन बनाउने जो सिद्धान्त हो समस्या त्यो हो। म त्यो संविधानको कुरा, तपाईँ कानुनकै कुरा गर्छु। नेपालमा तपाईँ जति कानुन देख्नुहुन्छ सबै दण्डात्मक कानुन छन्, राम्ररी ख्याल गर्नुहोस् है, सबै दण्डात्मक कानुन छ।
हजुर
त्यो दण्ड किन मान्छेलाई दण्ड दिने कोणबाट कानुन बनेको छ होइन। त्यो दण्डात्मक कानुनले के भनिरहेको छ, त्यसको सिद्धान्तले भन्छ भने, त्यसको सिद्धान्तले के भन्छ, मान्छे जन्मजात अपराधी हो भन्छ। मान्छे जन्मजात अपराधी भएको हुनाले दण्डै दण्डका कानुन बनाउँछ, त्यो पश्चिमी मान्यता हो त्यो होइन।
हजुर हजुर
हामी कहाँ खै त तपाईँको सामाजिक कानुन खै, नैतिक कानुन खै, प्राकृतिक कानुन खै, जुन कानुनले मान्छेलाई मान्छे बनाउँछ, जुन कानुनले मान्छेलाई सामाजिक मान्छे बनाउँछ, सभ्य मान्छे बनाउँछ, त्यो कानुन त नेपालमा छैन। र यिनले जति कानुन बनाए तिनी कानुनले त मान्छेलाई त अपराधी बनाउँदै गएको छ, लुटेरा अपराधी भ्रष्टाचारी मात्रै बनाएको छ होइन।
हजुर हजुर। बाहिर चाहिँ एक खालको त्यो चर्चा, सम्पूर्ण व्यक्तिलाई एउटा कानुनमा उभ्याउने कानुनी राज्यको बहस, त्यस्तो प्रकारको चर्चा बाहिर।
होइन भने यिनको कानुनी राज्यको बहस अर्कै हो, त्यो कानुनले कन्ट्रोल गर्ने भन्ने हिसाबमा यिनले कुरा गर्छन्, त्यसको सिद्धान्तको कुरा यिनी आफै पनि बुझ्दैनन्, जसले भन्छन् नि यिनी आफै पनि बुझ्दैनन्।
हजुर हजुर
त्यही कानुनले मान्छेलाई अपराधी बनाइरहेको छ, मेरो भनाइ त्यो हो, त्यही कानुनले मान्छेलाई अपराधी बनाइरहेको छ होइन। जस्तो अङ्कगणितको आधारमा न्यायाधीश बन्ने मान्छेले अपराध गरिरहेको छ, उनी किनभने ऊ नैतिकता बुझ्दैन, न्यायाधीशले नैतिकता बुझ्दैन, उसले चाहिँ सामाजिक जस्तो रीतिथिति, प्रथा, परम्परा, मूल्य, मान्यता सारा चिज छन् नि त समाज भनेपछि, यी कुनै पनि छैनन् यहाँ संविधान र कानुनमा।
हजुर हजुर।
त्यही संविधान कसको छ, कसको छ, कहाँ नेपालीको संविधान लेखा छ त्यहाँ? त्यहाँ मधेसी, दलित, खस, राई, लिम्बू, मगर, जनजाति, आदिवासीको संविधान भनेको छ त्यहाँ। नेपालको त संविधान छैन यहाँ, विदेशीले त्यसरी लेखिदिएको छ संविधान भने यसले देशमा ट्याक ल्याउँछ, के सम्झौता हुन्छ यसमा? त्यस कारणले गर्दाखेरि समस्या सिद्धान्तमा छ, समस्या वे अफ हेर्ने तरिकामा छ, दृष्टिकोणमा छ। हामीले हेर्ने नजर जबसम्म सुधार्दैनौँ नि, अथवा हाम्रो हेर्ने नजर जबसम्म स्वदेशी हुन्न, यो देश, यहाँको परिवेश, यहाँका मान्छे, यहाँका सभ्यता, यहाँका संस्कृति, यहाँका मूल्य मान्यता, यहाँका परम्परा, यहाँका स्रोत साधन र हाम्रो आवश्यकता हेरिकन सोच्ने प्रवृत्तिको जबसम्म विकास हुँदैन, नेपालको यो सङ्कटको समाधान कहीँ पनि छैन।
बौद्धिक वर्गले, मानिसहरूले देशको आजको परिस्थितिलाई जसरी हलुका ढङ्गले विश्लेषण गरिरहेका छन्, हेरिरहेका छन्, सामान्य परिस्थिति होइन यो, उनीहरूले भने जस्तो सामान्य ढङ्गबाट सुधार हुने हो भने सबै कुरो भइहाल्छ भन्ने हिसाबले जसरी बाहिर गर्छ त्यस्तो परिस्थिति होइन यो।
म सुन्नु होइन, जस्तो यिनीहरूले बुझेका छैनन् विचार। यिनीहरू कस्तो हुन्छ भने त्यो पश्चिमाहरूले बनाइदिएको पाठ्यक्रम पढे, उनको विद्वता भनेको उनले लेखेको चिज घोक्ने हो, घोक्ने नै हो। जस्तो अहिले पनि त्यो बौद्धिक भन्ने मान्छेलाई, बौद्धिक मान्छेलाई तपाईँ छलफल गर्नुहोस्, उसले तर्क आफ्नो पक्षमा तर्क गर्नु भने उनका जे पुस्तक पढेको छ नि त्यो अनुसार तर्क गर्न थाल्छ। तर उसको दिमागले मेरो अनुभव नै ज्ञान हो भन्ने उसको दिमागले पकड्दै पकड्दैन, ऊ त्यसरी गुलाम भएको छ होइन। तपाईँको शिक्षा ज्ञान भने त तपाईँ हामीले जे भोगिरहेछौँ त्यो त्यसबाट सिक्ने न हो, त्योभन्दा ठुलो ज्ञान त केही पनि हुँदैन। त्यो जो पुस्तक त्यसले पढेको छ त्यो पुस्तक अन्तकै लेखिएको हो, अर्कै समाजका सन्दर्भमा त्यो लेख्ने मान्छेले आफ्नो परिवेश हेरेर लेखेको छ, नेपालको परिवेश होइन। त्यहाँ लेखेका कुराहरू उनको आवश्यकतासँग जोडिएका छन्, हाम्रो होइन। यो कुरो उसको दिमागले बुझ्दैन, किन ऊ गुलाम हो होइन, उसलाई पुरै गुलाम बनाइसकेका छन् उनीहरू होइन। एउटा बौद्धिक गुलाम अथवा जनशक्ति त्यस्तो उत्पादन गरेका छ। अब तपाईँले भनेको कुरो उनीहरू चाहिँ उनीहरूको तर्क ठाउँमा हुन्थ्यो भने म एउटै उदाहरण दिन्छु, यिनी मान्छे काम किन लाग्दैनन्, एउटा उदाहरण, अन्त नजाउँ, संविधान संशोधन गर्ने यिनी काल्पनिक कुराहरू एउटा प्रयोग त राजनीतिक क्षेत्रमा गरे नि त विदेशीहरूले। जस्तो विकल्प भनेर चाहिँ यहाँ धेरै चाहिँ बन्दरहरू नजाए होइन।
हजुर हजुर
पहिलो नाच चाहिँ बाबुरामबाट सुरु भयो, नयाँ शक्ति कहाँ गयो त्यो होइन, कहाँ गयो त्यो? मैले भन्छु नि दुनियाँ कहाँ छ भन्ने कुरा यहीँबाट हेर्ने हो। यो दुईटा युगको टक्राव हो। मैले भन्छु नि नेपालमा पनि त्यही हो, सुगौली सन्धि यताको र यसका विरुद्ध खडा भएको युग, यो टक्राव हो। बाबुराम यो फाल्तु जोकर भएर किन गयो आज बजारमा त भन्छ भने उसको धरातलै छैन, ऊ जहाँ प्रयोग गर्न खोजिरहेको छ नि त्यसको जगै छैन, त्यो चरमराइसक्यो भने। जस्तो अमेरिकाको कुरा गरिरहेछौँ, उनको विश्व व्यवस्थाको कुरा गरिरहेछौँ, उनका शक्तिका कथाका कुरा गरिरहेछौँ नि हामी, बाबुरामको टेक्ने जग थिएन।
हजुर हजुर
अलि त्यस्तै अरू आएनन्, रविन्द्र मिश्रहरू आए, तामझाम गरेर आएनन्, रवि लामिछानेहरू आएनन्, कहाँ छन् त यिनीहरू होइन? विवेकशीलहरू आएनन्, कहाँ छन् त खै होइन? एक चरण त आयो नि त, एक चरण ल्याइयो भनौँ, कहाँ छन् त यिनीहरू भने टेक्ने जग छैन, टेक्ने जमिन छैन कसैको पनि। यो यही बुझिरहेको छैन उसले। संविधान संशोधन गर्ने जो भन्छ नि त्यहाँबाट पार लागिन्छ भने उनीहरूलाई चाहिँ त्यो विदेशीले यो व्यवस्था र यो सिद्धान्तलाई बचाउने अर्को हतियारको रूपमा अर्को कोणबाट प्रयोग गरिरहेछ होइन। अब संविधान ठिक छ भनिसकेपछि त हामी कहाँ गयौँ? त्यसले थोपरेको सिद्धान्त ठिक छ, त्यो पश्चिमाले थोपरेको दर्शन ठिक छ, आइडियोलोजी ठिक छ होइन। संविधानमा काहीँ चुक भयो, यस्तो मान्छे लेख्नेहरूले काहीँ चुके, त्यसलाई अलिकति संशोधन गर्ने भनेपछि त प्राण बाँच्ने भयो, प्राण चाहिँ जोगिने भयो होइन।
हजुर हजुर।
बाहिर रूप मात्रै चेन्ज हुने भयो, संविधानका केही दफा उपदफा चेन्ज हुने, उही 7 सालदेखि गर्दै आएको छन् नि, कहिले यसैको नाम प्रजातन्त्र, कहिले बहुदलीय तपाईँको प्रजातन्त्र, कहिले लोकतन्त्र, कहिले संहिता भने जस्तो चिज उही छ। अपराधी सबैतिर हुन्, प्यादातिर हुन्, मान्छेलाई बेकुफ बनाउने। यसै गरी बेकुफ बनाउन त्यो विदेशीले प्रयोग गरेको अर्को बौद्धिक जगेर्ना शक्ति हो त्यो, जसले संविधान संशोधन गरेर यो देशको सङ्कटको हल हुन्छ भने होइन, त्यो त्यही किताबको मान्छे हो, यिनको केही पनि लाग्दैन, यो सबै भ्रममा बाँचिरहेका छन् यिनीहरू।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद यहाँलाई।
Himal Online TV.